नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो केलाउने गर्छौँ। अनि तपाईँ आम दर्शकको सरोकार, तपाईँको गुनासो चासोलाई समेत हामी कार्यक्रममा प्रत्यक्ष समेट्ने प्रयास गर्छौँ र सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक लगायत विषयसँग सरोकार पक्षको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गराउँछौँ। यति बेला सरकार पक्ष र प्रतिपक्ष, सत्ता पक्ष र प्रतिपक्ष बीच आरोप प्रत्यारोपको जुवारी चलिरहेको छ, राजनीति चलिरहेको छ। विशेष गरी सरकारले विभिन्न अध्यादेश ल्याएको छ। सरकारले ल्याएका चारवटा अध्यादेशमाथि प्रतिपक्षी दलले प्रश्न उठाइरहेको छ। चोर बाटोबाट संसद छलेर देश र जनताका लागि होइन, केही बिचौलिया, केही व्यापारी, केही स्वार्थ समूहको पक्ष पोषण गर्न सरकारले अध्यादेश ल्यायो भन्दै प्रतिपक्षी दलले विरोध गरिरहेका छन्। सदनमा आज सरकारले अध्यादेश लगायत सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकलाई टेबल गर्दै गर्दा अब सत्तापक्ष र प्रतिपक्ष बीचको जुवारी दरैसँग संसदमा देखिनेवाला छ। यति बेला प्रतिनिधि सभामा, सङ्घीय संसदको प्रतिनिधि सभामा सत्ता पक्ष काङ्ग्रेस एमालेको बहुमत छ। प्रतिनिधि सभाबाट अध्यादेश सहित सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक अगाडि बढ्ने सङ्केत देखिएको छ। यद्यपि राष्ट्रिय सभामा, सङ्घीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा भने सत्ता पक्षसँग बहुमत छैन। सत्ता पक्ष र प्रतिपक्षी दलका नेताहरू यति बेला जनता समाजवादी पार्टी नेपाल अर्थात् जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव फकाउन लागिरहेका छन्। उनीहरूले हरेक आश्वासन दिएर आफ्नो पक्षमा सत्ता पक्ष र प्रतिपक्षले आफ्नो पोल्टामा उपेन्द्र यादव अर्थात् जनता समाजवादी पार्टी नेपाललाई पार्न हर सम्भव प्रयास गरिरहेका छन्। उपेन्द्र यादवको साथ समर्थन बिना राष्ट्रिय सभाबाट अध्यादेश लगायतका विधेयकलाई अगाडि बढाउन सरकार असफल हुने देखिरहँदा यति बेला जसपा नेपालले बैठक राखेर अध्यादेशप्रति सकारात्मक रहेको तर आवश्यक पर्ने ठाउँमा मात्रै निर्णय लिने भनेर अमूर्त निर्णय गरेको छ। यद्यपि सरकारले ल्याएको अध्यादेशलाई सकारात्मक रूपमा स्वीकार गर्दै गर्दा तराई अर्थात् मधेस प्रदेशको मुख्यमन्त्री पदसँग अध्यादेश पास गर्ने गरी सौदाबाजी गरियो भन्ने आरोप समेत जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवमाथि राखेको छ। तर उनले मन्त्रालय मन्त्री पदसँग जनता र देशको भविष्य साट्न नसक्ने, नसाटिने, छी छी यस्तो फोहोरी राजनीतिमा हामी संलग्न हुन्नौँ, हामीलाई केवल देश र जनता अगाडि बढ्नु छ, सबल हुनु छ भन्ने अभिव्यक्ति दिइरहेका छन्। यता नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सिके राउत र राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल र नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले देश एकात्मक शासन पद्धतिमा अगाडि बढ्न नसक्ने, अहिलेकै यथास्थितिमा रहने अर्थात् देश र जनताको पक्षमा काम गर्न नसक्ने नेताहरूबाट देश अगाडि बढ्न नसक्ने भन्दै सत्ता पक्ष अर्थात् काङ्ग्रेस, एमाले, माओवादी लगायतको चर्को आलोचना गरिरहेका छन्। यो दोहोरी राजनीतिको दोहोरी यति बेला सार्वजनिक फोरममा देखिँदै गर्दा सदनमा के भइरहेको छ त? सङ्घीय संसदको एउटा सदन प्रतिनिधि सभामा सरकारले अध्यादेश सहितका विधेयक टेबल गर्दै गर्दा नेताहरूले अर्थात् सांसदहरूले कस्तो धारणा राखिरहेका छन्? संसदमा अब विधेयकमाथि, अध्यादेशमाथि कस्तो छलफल हुन्छ, यो अध्यादेश पारित हुन्छ कि के हुन्छ? अब हामी तपाईँलाई सङ्घीय संसदको प्रतिनिधि सभातर्फ जोड्न चाहन्छौँ।
जानकारी गराउन चाहन्छु। धन्यवाद।
माननीय प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला।
हुन्न भन्ने पक्षमा मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय गृहमन्त्री रमेश लेखकलाई नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 प्रस्तुत गर्न अनुमति दिन्छु।
यति बेला सदनमा नागरिकता संशोधन सम्बन्धी विधेयक अगाडि बढेको छ। यो विधेयक पारित भएमा अब एकल महिलाबाट जन्मिएका सन्तानले समेत बुबाको पहिचान नहुँदा समेत नागरिकता प्राप्त गर्नेछन्। अर्थात् एकल आमाका सन्तानले नागरिक बन्न पाएनौ, नागरिकता पाएनौ भन्ने चिन्ता अन्त्य हुनेछ। यो विधेयक भने सकारात्मक छ। अब गृहमन्त्री रमेश लेखकले नेपालको नागरिकता संशोधन सम्बन्धी नागरिकता ऐन संशोधन सम्बन्धी प्रस्तुत गरेको विधेयक देखाउँछु तपाईँलाई।
प्रदान हुँदै आएकोमा नागरिकता सम्बोधन गरी कार्यान्वयन गर्नुपर्ने भएको र नागरिकता प्राप्त गर्ने व्यवस्थालाई थप व्यवस्थित बनाउनु पर्ने भएको छ। तत्कालीन नेपालको अन्तरिम संविधान 2063मा जन्मको आधारमा नागरिकता प्रदान हुने व्यवस्था भई सोही बमोजिम जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानलाई नेपालको नागरिकता प्रदान हुँदै आएकोमा बाबु वा आमामध्ये कुनै एकले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको र अर्कोको जन्मको आधारमा नागरिकता प्राप्त गर्नु अगावै मृत्यु भएकोमा वा आमा सम्पर्कविहीन रहेको व्यक्तिका सन्तानलाई नेपाली नागरिकता प्रदान गर्न नेपाल नागरिकता ऐन 2063 को विद्यमान व्यवस्थामा परिमार्जन गर्नुपर्ने भएको छ। कुनै व्यक्तिको जन्मदर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्रमा बाबुको नाम उल्लेख भएको तर निजको बाबु हाल सम्पर्कमा नरहेको भनी निजले सो घोषणा गरेमा त्यस्तो व्यक्तिको बाबुको पहिचान नभएको मानी निजलाई वंशजका आधारमा नेपालको नागरिकता प्रदान गर्न, कुनै व्यक्तिले नागरिकताको प्रमाणपत्रमा बाबुको नाम थर ठेगाना उल्लेख गर्न नचाहेको भनी निवेदन दिएमा सोही बमोजिम नेपाली नागरिकता प्रदान गर्न तथा 16 वर्ष उमेर पुरा नभएका बालबालिकालाई नाबालक परिचय पत्र प्रदान गर्ने सहितका विषयलाई नेपाल नागरिकता ऐनमा समावेश गर्नुपर्ने भएकोले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, नेपाल प्रहरी विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम माननीय सुमना श्रेष्ठ र माननीय विनिता कठायतबाट विरोधको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय सुमना श्रेष्ठलाई उक्त विधेयक विरोध गर्नुपर्नेको कारण सहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्मानीय सभामुख महोदय, दृष्टि अनुसारको सृष्टि हुन्छ भनिन्छ र यो नेपाल प्रहरी र सशस्त्र दुवैको विधेयकमा त्यही खालको झलक एकदम स्पष्ट छ। हामीसँग यस्तो अवसर छ जहाँ जुन हाम्रो नागरिकहरूले नैराश्यता अनुभूति गर्नुहुन्छ, त्यो त फ्रन्ट लाइनमा नागरिकले फर्स्टमा कोसँग ठोकिनुहुन्छ? ट्राफिक प्रहरीसँग ठोकिनुहुन्छ, त्यसपछि प्रहरी जवानसँग ठोकिनुहुन्छ। त्यो तल्लो अहोदामा बस्ने प्रहरीहरूले कसरी रियाक्ट गर्छ त्यसबाट जनताले अनुभूति गर्न पाउने हो। तर म केही तथ्याङ्क त्यो अनुरूप चाहिँ यो विधेयक आएको छैन। म केही तथ्याङ्क भन्न चाहन्छु। यो एक वर्ष अगाडिको एउटा लेखमा के आएको छ, नेपाल प्रहरीमा 35 जनाले सुसाइड गरे एसएसपी सहित लास्ट 5 इयर्समा। कतिजना कर्मचारीले छोडेर गए? लगभग 6000, 5961 जनाले छोडे स्वेच्छाले। त्यो पनि सबभन्दा धेरै तल्लो तहको कर्मचारीले छोडेर गए। अहिले यो 16 वर्षको गजब भनेर भन्दै गर्दाखेरि हामीले एकताली प्रश्न पनि गर्नु पर्दैन, उहाँहरूले किन यसमा गजब छ भनिरहेछन्। आफ्नो नेपाल प्रहरीको मान्छेहरूले म विदेशी के भन्छ रोजगारीमा जानको लागि मलाई बाटो खोल्यो भन्दै गर्दाखेरि यो कुन दृष्टिबाट हामीले नेपालको शान्ति सुरक्षाको बारेमा सोच्दैछौँ? हामीसँग भएको एकदम क्लियर अपर्च्युनिटीलाई हामीले मिस गर्दैछौँ। यो विधेयकमा माथिल्लो तहको प्रहरीहरूसँग त कुराकानी गर्नुभयो होला, तल्लो तहको प्रहरीहरूसँग कुरा गरिएको छैन। यस्तो महत्त्वपूर्ण विधेयकमा इनफ कन्सल्टेसन भएको छैन, एउटा सर्वे पनि गरेका छैनौँ। नेपाल हाम्रो पब्लिकले नेपाल प्रहरीमा कति विश्वास राख्छन् त? यो नैराश्यताको त जडसम्म जानुपर्ने होला नि। अनि यस्तो सुवर्ण अवसरलाई पनि हतार हतारमा विधेयक ल्याएर, अब मलाई थाहा छ उत्तर के आउँछ, यसलाई परिष्कृत गर्ने त सदनकै काम हो नि भनेर भन्नुहुन्छ, यो पनि थाहा छ। तर म सोध्न चाहन्छु, समितिसँग बजेट छ, राज्य व्यवस्था समितिसँग बजेट छ एउटा सर्वे गर्ने, प्रपर सर्वे गर्ने, अनि कसरी सोच्ने त? यो अब हामी विश्व कम्युनिटी पुलिसिङको तर्फ जाँदैछ, अहिले पनि हामी ल इन्फोर्समेन्ट भनेर डन्डाको रूपमा सोचिरहेछौँ। किन यो शासकीय संस्कारमा हामीले परिवर्तन गर्न सकेका छैनौँ? म स्वर्गीय बीपी कोइरालालाई सम्झन चाहन्छु। जब नेपाल प्रहरी बन्यो त्यति बेलाको मुक्ति सेना पनि यसैमा आएको थियो, होइन? एकजना पूर्व रिटायर्ड प्रहरीले भन्नुभयो, तपाईँलाई थाहा छ नेपाल प्रहरीले जय नेपाल किन भन्छन्? किनभने त्यहाँबाट आएको संस्कार हो त्यो। बीपी कोइरालाले रियलाइज गरे, त्यति बेला उहाँसँग दृष्टि थियो, जोसँग पावर हुन्छ, जोसँग शस्त्र हुन्छ, उहाँ कुनै एउटा दल स्पेसिफिक होइन, राज्य र जनतामा समर्पित हुनुपर्छ भनेर। त्यति बेलाको दृष्टि अहिले यो विधेयकले हराएको छ। प्रहरीलाई परिचालन गर्ने त प्रहरीको टिओआर अन्तर्गत हुनुपर्छ होला नि, त्यो त गृहले प्रशासनको अन्तर्गत राखेको छ। यो परिचालनको परिविधि के हो? यो सुनौलो अवसर हामीले सोच्न सक्ने, जनताले महसुस गर्न सक्ने, राज्य मेरो लागि छ, राज्यले मसँग दमन गर्दैन भन्ने त्यो सोच, त्यो दृष्टिबाट हामी किन निर्देशित छैनौँ? पहिलो। त्यसपछि यो सशस्त्रको बेलामा पनि आउँछ, दुईटा सेपरेट फोर्सेसलाई सेम कार्यक्षेत्र दिइराख्दाखेरि, अनुसन्धानको कार्यक्षेत्र दिइराख्दाखेरि यो त सरासर एकअर्कामा अस्वस्थ प्रतिस्पर्धाको बाटो खुलाउँदैछौँ। त्यो गल्ती हो मन्त्रीज्यू, यो गल्ती हो। र यो दृष्टि कस्तो भइरहेछ भन्दाखेरि अहिले पनि हामीले देख्दैछौँ कि हाम्रो यो परिचालन गर्ने शब्द यो दृष्टिबाट आफूलाई कुन मान्छे मन पर्दैन त्यसलाई सकाउने नियतले आइरहेछ। राज्य व्यवस्था समितिमा एकजना मान्य सांसदले भन्नुभयो, 3 जना पार्टीको अध्यक्ष वाटेभर पार्टी चेयरहरू बसेर कुन फाइल खोल्ने डिसाइड गरौँ भनेर। यो पोलिटिसियनले डिसाइड गर्ने मामला हो कि स्वचालित रूपमा प्रिडिक्टेबल वेमा काम गर्नुपर्ने हो? अब केही मुद्दा राख्यो भने पनि के यो नेताहरूको पाउमुलाई गर्न जानुपर्ने हो र? एउटा सामान्य नागरिकले भ्रष्टाचार भयो भनेर यो नेताहरू 3 जना नेता शीर्षक नेताको खोज्दै जानुपर्ने हो र? यसमा अनुसन्धान गरिदिनुहोस् प्लिज, यसको फाइल खोजिदिनुहोस् भनेर यो स्वचालित हुनुपर्छ। यसमा अर्को प्रब्लमेटिक के छ, यो दुवै विधेयकमा छ। यो विधेयकमा युजुअली एउटा कार्यक्षेत्र डिटर्मिन भएपछि बल्ल त्यो कार्यक्षेत्रलाई फुलफिल गर्ने कस्तो अर्गनाइजेसन बनाउने भन्ने छ। यो विधेयक एकताली हेरौँ, यसको पहिलो यो परिभाषा आइसकेपछि के छ परिच्छेद? सङ्गठन। पहिला त काम के गर्ने होला भनेर स्पष्ट रूपमा लेख्नु पर्ला नि, त्यसको सिद्धान्त के हो त्यो स्पष्ट रूपमा लेखेपछि पो सङ्गठन कस्तो चाहिन्छ त्यो काम गर्नको लागि भनेर आउनुपर्ने हो। यो त फन्डामेन्टली फ्लड छ।
यस्तो विधेयक न टेबल नगरौँ, यस्तो विधेयक फिर्ता जाउँ, सर्वे गरौँ, बुझौँ, परिष्कृत बनाउनको लागि। किनभने यो सर्वे गर्ने समितिसँग पैसा पनि छैन, हाम्रो सांसदहरूसँग इन्डिभिजुअल त्यो सर्वे गर्नको लागि पैसा पनि हुँदैन। भनेपछि यसलाई चाहिने यसको मर्म क्याप्चर गर्नको लागि त तपाईँले सैद्धान्तिक रूपमा प्रहरीले गर्ने काम के हो, यो कम्युनिटी पुलिसिङको गइरहेको बेलामा यो शासकीय संस्कार हामीले जुन यो रिग्रेसिभ 2012 सालको भन्दा पनि पछाडि गएर सोचिरहेछौँ, यसरी त जनतामा नैराश्यता फैलिँदैन र झन् बढी फैलिन्छ। यो त हामीले लिगलाइज गरिरहेछौँ अहिलेको शासकीय स्वरूपलाई। चाहिन्छ, सुप्रिम कोर्टको ल छ, तर सुप्रिम कोर्टले यस्तै दृष्टि राखेर ऐन बनाउ त भनेको छैन नि। यो दृष्टिमा परिवर्तन ल्याउँ, नागरिकलाई कसरी सम्मानका साथ र प्रहरीभित्र पनि र बाहिर पनि जुन यो शासकीय संस्कार छ रिग्रेसिभ, यो डन्डाले ठिक गर्छु भन्ने, म निर्देशन दिन्छु, यस्तो सोचबाट बाथि गएर हामीले नागरिकको सेवा गर्नको लागि यो चाहिँ नि हुँदैन।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय विनिता कठायतलाई उक्त विरोध गर्नुपर्नाको कारण सहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, यो दुईटै विधेयक जुन हिसाबले आएको छ यो चाहिँ परिपक्व छैन। यसको प्रक्रिया नै अपर्याप्त छ, छलफल पनि त्यति साह्रो भएको जस्तो चाहिँ लाग्दैन। यसले त यो एपिएफ र नेपाल प्रहरीलाई चाहिँ एकअर्कामा जुदाउने काम गर्ने जस्तो देखिन्छ। 69 वर्ष पश्चात बन्न लागेको प्रहरी ऐनको प्रस्तावित व्यवस्था साह्रै अमिलिदो र अव्यवहारिक देखिन्छ। यस प्रस्तावित ऐनको समस्या प्रस्तावनाबाटै सुरु हुन्छ। प्रहरीका मुख्य तीनवटा काम हुन्छन्: अपराध रोकथाम तथा नियन्त्रण, शान्ति सुरक्षा कायम र अपराध अनुसन्धान। जसमध्ये अपराध अनुसन्धान त प्रस्तावनाबाट हटाइयो। यो किन, कुन मनसायलाई हटायो, यसको जवाफ मलाई गृहमन्त्रीज्यूले दिनुहोला। विधेयकमा अर्को गम्भीर विषय, सशस्त्र प्रहरीको विधेयकमा पनि समान प्रावधान राख्दै उसलाई पनि अपराध अनुसन्धानको जिम्मा दिएको देखिन्छ। सशस्त्र प्रहरी सङ्गठन एउटा विशेष अवस्थामा स्थापना भएको थियो। त्यो सङ्गठन यो मन्त्रीज्यूले अथवा यो निर्देशन बनाउँदै गर्दाखेरि चाहिँ बिर्सिनु भयो जस्तो छ कि एपिएफ किन यो देशमा सुरु गरिएको हो भनेर। सङ्गठित अपराधको अनुसन्धान, अपहरित व्यक्तिको उद्धार जस्ता अनुसन्धान पनि दिएपछि जनपद प्रहरीको काम के बाँकी भयो? हत्या र चोरी बाहेकका सबै अपराध सशस्त्र प्रहरीको अधिकार क्षेत्र पर्ने व्यवस्था ल्याइएको छ। यनमा दुई सङ्गठन बीच अधिकार क्षेत्रको स्पष्ट सीमाङ्कन पनि भएको छैन। गृहमन्त्रीको काम नीति बनाउने हो, पक्राउ गर नगर भनेर निर्देशन दिने होइन। निश्चित लिगल फ्रेमवर्क बनाएर प्रहरीलाई त्यसमा उत्तरदायी बनाउने हो। तर प्रस्तावित ऐनमा दुवै सङ्गठनलाई गृह मन्त्रालयले परिचालन गर्ने भनेर राखिएको छ। आवश्यकता अनुसार कुन चाहिँ सङ्गठनलाई परिचालन गर्दा आफूले भनेअनुसार काम गर्छ त्यसलाई परिचालन गरौँला भनेर समान्तरण रूपमा अगाडि बढाउन खोजेको जस्तो देखिन्छ। सुरक्षा सङ्गठनको विधेयकमा निर्देशनसँगै नियन्त्रणको जिम्मेवारी समेत गृह सचिवलाई तोकिएको छ। यसले सुरक्षा सङ्गठनको चेन अफ कमान्ड सुरक्षा सङ्गठनबाट निजामतीमा जाने र त्यसले प्रहरी परिचालनमै समस्या आउने देखिन्छ। नेपाल प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन, सुपरिवेक्षण गृह मन्त्रालयले गर्ने भन्ने प्रस्तावित प्रहरी ऐनको मस्यौदा उल्लेख छ। मन्त्रालयबाट प्रहरी परिचालन हुने हो भने आइजिपी पदको आवश्यकता नै किन छ र? यस विधेयकले प्रहरी सङ्गठनलाई प्यारालाइज गर्न खोजेको जस्तो देखिन्छ। प्रस्तावित प्रहरी विधेयकमा प्रहरी कर्मचारी प्रमुख जिल्ला अधिकारीको नियन्त्रण, निर्देशन तथा सुपरिवेक्षणमा रहनेछ भन्ने व्यवस्था रहेको पाइन्छ। नियन्त्रण प्रहरी सङ्गठनकै हुनुपर्छ। यस्तो परिचालन नियन्त्रण मन्त्रीज्यू र मन्त्रालयबाट भयो भने त राजनीतिक प्रतिशोध लिन त अझ सजिलो हुने भयो। आफूलाई चित्त नबुझेको मान्छेलाई जति पेले पनि भयो, जे गरे पनि भयो। यसको त एउटा इक्जाम्पल त भर्खरै पोखरामा पनि सबैजनाले महसुस गरेकै होला। पुलिस मेरो साथी हो, प्रहरी पब्लिकको साथी हो भनेर एउटा चाहिँ क्याम्पेनिङ चाहिँ पुलिसले सुरुवात गरेको छ।
त्यसको मतलब चाहिँ प्रहरी चाहिँ हरेक के अरे यो नागरिकको साथी हो, नागरिकले चाहिँ आफ्नो कुरा चाहिँ प्रहरीसँग आरामले राख्न पाउने भनेर राखिएको छ। तर यो जुन हिसाबले यो बिल आएको छ, यसले त प्रहरी जुन दलको नेता मन्त्री भयो त्यही दलका कार्यकर्ताको भयो नि त पुलिस त साथी त, अरू बाँकी सबैजनाको त दुश्मन जस्तो भयो। त्यसैले यो सङ्गठनको मात्र विषय होइन, आम नागरिकले प्रहरीबाट कस्तो सेवा पाउँछ भन्ने विषय पनि हो। विधेयकमा सच्याउनु पर्ने धेरै कुराहरू छन्। त्यसैले विधेयक फिर्ता लिएर बृहत्त सरोकारवालाहरूसँग परामर्श गरेर पुनर्लेखन गर्न म सरकारलाई आग्रह गर्न चाहन्छु। फेरि पनि भन्न चाहे मैले, प्रहरीलाई नागरिककै साथी हुन दिनुहोस्। कुनै पनि पार्टीको गृहमन्त्री कसको पार्टीको छ त्यही पार्टीको कार्यकर्ताको साथी चाहिँ बन्न नदिनुहोस्। धन्यवाद।
माननीय सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता माननीय गृहमन्त्री रमेश लेखकलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु।
सम्मानीय सभामुख महोदय, समयका लागि धन्यवाद। संक्षिप्त वक्तव्य भनेर आदेश गर्नुभएको छ, धेरै संक्षिप्त त नहोला, संक्षेपीकरणको प्रयत्न गर्छु। सम्मानीय सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदको यो सम्मानित सदनमा मैले प्रस्तुत गरेको छु। प्रस्तुत विधेयकमा विरोधको सूचना मार्फत माननीय सदस्यहरूले केही विषयहरू उठाउनु भएको छ। ती विषयहरूमा पनि गम्भीर रूपले सदनमा छलफल होस्, समितिमा छलफल होस् र मान्य सदस्यले स्वयं आफैले अभिव्यक्त गर्नुभएको जस्तै यसलाई सदनले नै परिमार्जन गरोस् भन्ने मेरो आग्रह छ। तर विधेयक हतारमा अपरिपक्व ढङ्गले सोच विचार नगरी आएको होइन, अत्यन्त परिपक्व ढङ्गले गम्भीर रूपले छलफल गरेर सोच विचार गरेर समय सापेक्ष रूपले विधेयक प्रस्तुत भएको। मान्य सदस्यले एउटा विषय उठाउनुभयो, मलाई बडो गाह्रो पनि लाग्यो। अपराधको अनुसन्धान गर्ने कुरा प्रस्तावनाबाटै हरायो भन्नुभयो। यो मैले प्रस्तुत गरे पुस्तक यही हो, यसमा मेरो दस्तखत पनि छ। मैले यो प्रस्तावना नै पढेर एकपटक सुनाउनु पर्ने भयो सम्मान्य सभामुख महोदय। नेपाल प्रहरी सेवाको गठन प्रस्तावनामा नेपाल प्रहरी सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था गरी नेपाल प्रहरी सेवालाई नेपालको संविधान, प्रचलित कानुन तथा मानव अधिकारप्रति प्रतिबद्ध, व्यावसायिक, जवाबदेही र प्रभावकारी बनाउँदै अपराध रोकथाम तथा नियन्त्रण गरी, अपराधको रोकथाम र नियन्त्रण एक, शान्ति सुरक्षा तथा सुव्यवस्था कायम गर्न, शान्ति सुरक्षा तथा सुव्यवस्था दोस्रो, र अपराधको अनुसन्धान गर्नका लागि, यो तेस्रो चौथो लाइनमा छ, अपराधको अनुसन्धान गर्नका लागि नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न वाञ्छनीय भएकोले भनेर प्रस्तावनामा लेखिएको छ। प्रस्तावनाबाट अपराध अनुसन्धान कहीँ गायब भएको छैन। अब कहीँनिर कुनै ठाउँमा कसैले लेखिदिएका कारणले यहाँबाट गायब भयो भनेर भन्नुहुन्न भन्ने मात्रै म निवेदन गर्न चाहन्छु। त्यसकारण गम्भीर छलफल भएको छ। र अर्को कुरा म के निवेदन गर्न चाहन्छु भने नेपाल प्रहरी सम्बन्धी ऐन 2012 सालमा जारी भयो। हामीले अहिलेसम्म अर्को कानुन बनाएनौँ। 12 सालपछि झन्डै 69 वर्ष हुन थाल्यो र 2069 सालमा सम्मानित सर्वोच्च अदालतबाट एउटा आदेश भयो, फैसला भयो एउटा मुद्दामा। र सम्मानित सर्वोच्च अदालतले के आदेश गर्यो भने प्रहरी जस्तो महत्त्वपूर्ण सङ्गठनलाई यत्रो वर्षसम्म निरन्तर नियमावलीको भरमा सञ्चालन गर्ने कुरा बिल्कुलै बेठिक हो। त्यसकारण प्रहरीका बारेमा जे जस्तो व्यवस्था गर्छ, कानुन बनाऊ, ऐन ल्याऊ र गर भनेर भनेको पनि 11 वर्ष भइसक्यो रहेछ, 12 वर्ष।
अनि यसलाई हतार कसरी भन्नु, सुविचारित छैन कसरी भन्नु? त्यसकारण यो आजको आवश्यकता हो, समय सापेक्षता हो। विचार गरिएको छ, अध्ययन गरिएको छ, गम्भीरतापूर्वक हेरिएको छ र थप विषय यसमा परिमार्जन गर्ने कुरा सम्मानित सदनबाट हुन्छ। त्यसका बारेमा म, मेरो मन्त्रालय, सरकार सम्मानित सदनलाई सहजीकरण गर्न, सम्मानित सदनको आदेश शिरोधार्य गर्न र सम्मानित सदनले यसमा गरेको परिमार्जनलाई सहर्ष स्वीकार गर्न हामी तयार छौँ। म तयार छु, राम्रो कानुन बनाऊ। तर अब हतार नगरौँ भनेर ढिलो नगरौँ। अब 70 वर्षभन्दा कति ढिलो गर्ने हो? 70 वर्षसम्म त बनेन त, त्यसमा ढिलो नगरौँ। केही कमी कमजोरी औल्याउनु भएको छ, त्यसलाई सुधार गरौँला। छलफल भएको छैन भन्ने जुन कुरा उठ्या छ बिल्कुल होइन। यो 7 महिना, झन्डै 7 महिना भयो मैले गृह मन्त्रालयको कार्यभार सम्हालेको। गृह मन्त्रालयमा प्रवेश गरेको दिनमा मैले एउटा घोषणा गरेका थिएँ। मेरो पहिलो प्राथमिकता भनेको नीति र कानुन सुधार हो र त्यस अन्तर्गत यो विधेयक पर्छ, कानुनमा सुधार। र सबैसँग छलफल गरेको छु। 16 वर्षमा रिटायर किन गर्ने भन्ने कुरा आयो। 16 वर्षमा प्रहरीको मैले आधारभूत दर्जा भन्ने गरेको छु। तल्लो दर्जा, न्यून दर्जा भन्ने गरिन्थ्यो, तल्लो न्यून होइन, आधारभूत दर्जा, बेस फाउन्डेसन को हो त भन्दा प्रहरीको जवान हो, हवलदार हो, सहायक हवलदार हो, वरिष्ठ हवलदार पदहरू हो, ती आधारभूत हुन्। हामी 16 वर्षमा रिटायर गर्ने व्यवस्था गऱ्यौँ। त्यो व्यवस्था विदेश पठाउँला भनेर होइन। एकजना प्रहरीले 10-10 12-12 घन्टा सडकमा उभिएर ड्युटी गर्छ। त्यसले एक दिनमा 10 घन्टा 12 घन्टा ड्युटी गरेको गुणा 14 वर्ष गर्नुहोस् त कति हुन्छ? निजामतीको 20 वर्षभन्दा बढी नाङ्छ कि नाङ्दैन घन्टाले? त्यतिसम्म अध्ययन गरिएको छ र 16 वर्षमै रिटायर गर्ने भनिएको छ। जुनियर अफिसरहरूलाई 18 वर्षमा रिटायर गर्ने भनिएको छ। कारण के त भन्दा उहाँहरूलाई कार्यबोझ पनि बढी छ। तदनुरूप चाहिँ त के भने 16 वर्षमा रिटायर गर्ने, 16 वर्षसम्म एउटा राम्रो ट्रेन्ड चाहिँ त नागरिक हुन्छ, आफ्नो व्यवसाय पनि गर्न सक्छ, आफ्नो के काम गर्न सक्छ, देशभित्र के थप उत्पादनशील काममा लाग्न सक्छ र आवश्यकता पऱ्यो भने विदेश गएर पनि राम्रो चाहिँ त काम पाउन सक्छ, राम्रो चाहिँ त रेमिटेन्स भित्राउन सक्छ। त्यो पनि हुन सक्छ, नहुने कुरा होइन, तर उद्देश्य त्यही मात्रै होइन। अर्को विषय एउटा साथीहरूले उठाउनु भएको छ जुन महत्त्वपूर्ण छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको काम दोहोरियो भन्नुभएको छ। दोहोरिया छैन। म यसमा बसेर फेरि छलफल गरौँला। कहीँनिर शब्दमा, भाषामा कहीँनिर केही कन्फ्युजन छ भने त्यसलाई स्पष्ट गरौँला। मैले भनिहालेँ, मलाई कुनै सम्मानित सदनले, सम्मानित समितिले यसो गरौँ भनेर चाहिँ त एउटा निष्कर्षमा पुग्यो भने मलाई कुनै आपत्ति छैन, राम्रो कानुन बनाउने हो, दोहोरिया छैन। खालि जम्मा जम्मी भएको के हो भने प्रहरीको अपराधको अनुसन्धान गर्ने काम पूर्णतया नेपाल प्रहरीको है, त्यसमा कन्फ्युज नहौँ। शान्ति सुरक्षा कायम गर्ने, विधिको शासन स्थापित गर्ने र अपराधको नियन्त्रण गर्ने, अपराधमा अनुसन्धान गर्ने, अनुसन्धान गरेर अभियोजनसम्म पुर्याउने, त्यो प्रहरीको, नेपाल प्रहरीको। त्यसमा सशस्त्र प्रहरीको भूमिका हुन्न। हो, सशस्त्र प्रहरीको कहाँनिर हुन्छ भूमिका भन्दा अहिले हामी कहाँ कतिपय सीमामा क्रस बोर्डर, सीमा वारपार अपराधहरू भइरहेका छन्। जस्तो लागु औषधको कुरा गरौँ न, लागु औषध कहाँबाट आइरहेछ? सीमामा अपराध भइरहेका छन्, ट्राफिकिङ भइरहेका छ, ह्युमन ट्राफिकिङ भइरहेका छ, अरू पनि अपराध भइरहेका छन्। त सीमाको 10 गजाको सबभन्दा नजिक बस्ने नेपालको सुरक्षा निकाय कुन हो? सशस्त्र प्रहरी हो। त्यसकारण के हामीले व्यवस्था गर्यौँ भने सीमा वारपार यदि कुनै अपराध घटित हुने सम्भावना छ, अपराध घटित भइरहेका छ भने त्यो सशस्त्र प्रहरीले त्यस्तो अपराधलाई समात्छ, तर तत्काल नेपाल प्रहरीको जिम्मा लगाउँछ। उसले थुन्ने पनि होइन, थुनुवा पुर्जी लिने पनि होइन, अनुसन्धान गर्ने पनि होइन, अभियोजनमा लैजाने पनि होइन। नेपाल प्रहरी त अलि भित्र छ नि, सिमानामा त सशस्त्र प्रहरी बसिया छ, उसले पनि अपराध हुन थाल्यो भने समात्छ भने मात्रै हो। अब त्यो पनि नसमात्ने भन्यो भने त्यसले के हुन्छ त? त्यसले राम्रो हुन्छ भने त्यसमा पनि छलफल गरौँला, तर हुँदैन।
मैले यति निवेदन गरेँ, थोरै कुरा मैले यहाँ चाहिँ त अरू थप निवेदन गरेर म बिदा लिउँला। सम्माननीय सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदको सम्मानित सदनमा मैले पेश गरेको कुरा निवेदन गरिसकेँ। वर्तमान अवस्थामा नेपाल प्रहरीका सम्बन्धमा प्रहरी ऐन 2012 कार्यान्वयनमा रहेको र प्रस्तुत ऐनका प्रबन्धलाई समेत एकीकरण गरी नेपालको संविधानको धारा 268 मा भएको संवैधानिक व्यवस्था तथा सम्मानित सर्वोच्च अदालतबाट 2069 सालमा जारी आदेश सहितका विषयहरूलाई समावेश गरी नेपाल प्रहरी सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था गरी नेपाल प्रहरी सेवालाई नेपालको संविधान, प्रचलित कानुन तथा मानवाधिकारप्रति प्रतिबद्ध, व्यावसायिक, जवाबदेही र प्रभावकारी बनाउँदै अपराध रोकथाम तथा नियन्त्रण गरी शान्ति, सुरक्षा तथा सुव्यवस्था कायम गर्न र अपराधको अनुसन्धान गर्नका लागि नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न प्रस्तुत विधेयक पेश गरिएको छ। नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक नेपालको संविधानको व्यवस्थालाई आधार बनाई वर्तमान नेपाल प्रहरी ऐन 2012 तथा प्रहरी नियमावली 2071 का व्यवस्थाहरूलाई धेरै हदसम्म मिलाइएको छ। यो सुरक्षा निकायको सर्भिस ल समेत भएकाले मुलुकको आवश्यकतालाई ध्यान दिएको छ भने प्रहरी सङ्गठनका सम्बन्धमा अन्य मुलुकले अपनाएका असल अभ्यास तथा प्रदेश प्रहरी सहितका विषयहरू यसमा समावेश गरिएको छ। प्रस्तुत विधेयकका 14 परिच्छेद र 144 दफा रहेका छन्। म अर्को एउटा निवेदन गर्न चाहन्छु बडो संक्षेपमा। हामीले प्रहरी समायोजन गर्ने संविधानले प्रदेशमा पनि प्रहरी सङ्गठन रहन्छ भन्यो, हामीले प्रदेशमा प्रहरी सङ्गठन बनाउँछौँ भन्यौँ, प्रहरी समायोजन गर्छौँ भन्यौँ, हामीले धेरै यो बारेमा बोल्यौँ, धेरै काम गऱ्यौँ। तर एउटा कुरा के भयो त भन्दा नेपालको प्रहरीको अहिलेको सञ्चालन प्रहरी ऐन 2012 ले गरिरहेको छ र उसले नेपालमा एउटा मात्रै प्रहरी सङ्गठन छ भन्ने बुझ्छ र त्यही लेखेको छ। त्यसमा हामीले समायोजन गर्ने र प्रदेशमा प्रहरी सङ्गठन रहन्छ भन्नेसम्म पनि यो ऐनमा संशोधन गरेर रहेनछौँ 2072 साल संविधान आइसकेपछि पनि। त्यसकारण पनि गर्नु परेको हो। र यसको संशोधनका सँगसँगै प्रदेशको प्रहरी सङ्गठनको उत्पत्ति र समायोजनको काम पनि अगाडि बढ्छ। यसपछि हामी लगत्तै अगाडि बढाउँछौँ। त्यसको तयारीको पनि पूर्व अभ्यास हो यो समायोजनको तयारीको। प्रस्तुत विधेयकमा नेपाल प्रहरी सेवाको गठन, प्रशासन र सञ्चालनमा नेपालमा एक प्रहरी सङ्गठन रहने, नेपाल प्रहरीको सङ्गठन सञ्चालन गर्न नेपाल प्रहरी सेवा रहने, नेपाल प्रहरीको सङ्गठन समावेशी र राष्ट्रिय स्वरूपको हुने तथा नेपाल प्रहरीलाई आवश्यक पर्ने हात हतियार तथा खरखजाना नेपाल सरकारले उपलब्ध गराउने व्यवस्था गरिएको छ। संविधानले परिकल्पना गरे बमोजिम राज्यको सुरक्षा अङ्गलाई समावेशी र राष्ट्रिय स्वरूपको बनाइएको छ। नेपाल प्रहरी सेवामा रहने समूह, श्रेणी र पद, सङ्गठन संरचना र दरबन्दी सिर्जना, नेपाल प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण, प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकारका विषयवस्तुहरू प्रस्तुत विधेयकमा समावेश गरिएका छन्। यहाँनिर म खालि के निवेदन गर्न चाहन्छु सम्मान्य सभामुख महोदय भने, प्रहरीको परिचालन नियन्त्रण सरकारले गर्ने भनेको दिनानुदिनको प्रहरीको अपराध अनुसन्धानका कुरामा प्रवेश गर्ने, त्यहाँनिर निर्देशन दिने, त्यहाँनिर चाहिँ त अर्डर गर्ने भन्ने होइन। यो भनेको यहाँ धेरै विद्वान मित्र साथीहरू हुनुहुन्छ, तपाईँ सबै नेता साथीहरू हुनुहुन्छ। एउटा कुरा चाहिँ त संसारभरि एक्सेप्टेड कुरा हो, त्यो भनेको के हो भने civilian supremacy over armed force. त सिभिलियन सुप्रिमेसी भनेको के हो भने, सिभिलियन सुप्रिमेसी भनेको democratically elected government, civilian supremacy हो, त्यो संसारभरि हुन्छ। त्यसकारण यसलाई चाहिँ त आखिर नेपाल प्रहरी त सरकारकै अङ्ग होला नि त, कुनै छुट्टै एउटा त होइन कि। नेपाल सरकारकै अङ्ग भएको हुनाले र गृह मन्त्रालयसँग सम्बद्ध सङ्गठन भएको हुनाले नेपाल सरकार र प्रहरी सङ्गठनका बिचमा के सम्बन्ध रहन्छ भन्ने सन्दर्भमा यो राखिएको हो। र civilian supremacy over armed force र सिभिलियन सुप्रिमेसी भनेको supremacy of elected government, democratically elected गभर्मेन्टको सिद्धान्त हो भन्ने मलाई लाग्छ। त्यसो भए हुनाले मैले के आग्रह गर्न चाहन्छु भने शान्ति सुरक्षाको सन्दर्भमा जिल्लामा प्रहरीले काम गर्दा, नेपाल प्रहरी काम गर्दा प्रमुख जिल्ला अधिकारीको समन्वयमा काम गर्छ, तर अपराध अनुसन्धानको सन्दर्भमा कुनै पनि नियन्त्रण निर्देशन हुँदैन।
तर परिचालन त सबै सङ्गठन चाहिँ त सुरक्षा सङ्गठनहरूको परिचालन त सरकारले गर्ने होला। अथवा यसमा पनि शब्दमा कहीँनिर समस्या छ र कुनै शब्दले बेठिक अर्थ दिँदैछ भने सम्मानित सदनबाट ती शब्दहरू सुधारेर थप परिमार्जन गरिनेछ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। प्रहरी महानिरीक्षकको नियुक्ति तथा काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ, जसबाट कार्यकुशलता, कार्यक्षमता, ज्येष्ठता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता र आफूभन्दा मुनिका प्रहरी कर्मचारीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा सामान्यतया बहालवाला प्रहरी महानिरीक्षक अवकाश हुनु अगावै प्रहरी महानिरीक्षक पदमा नियुक्ति गर्ने व्यवस्था गरिएको छ। नेपाल प्रहरी सेवाको पदपूर्तिको खुला प्रतियोगिताद्वारा बढुवाद्वारा तथा प्रदेश प्रहरीबाट बढुवाद्वारा पदपूर्ति गरिने प्रस्ताव गरिएको छ। प्रदेश प्रहरीबाट कति मानिस सङ्घको प्रहरीमा आउँछन् भन्ने कुरा पनि यो कानुनले बोलिसकेपछि अब समायोजनलाई पनि थप व्यवस्थित गर्न सकियो। आवश्यकता अनुसार प्रहरी कर्मचारीको सरुवा गरिने व्यवस्था गरिएको छ। नेपाल प्रहरीको बढुवाका लागि बढुवा समिति रहने गरी बढुवालाई व्यवस्थित गरिएको छ। नेपाल प्रहरीका लागि तलब भत्ता तथा अन्य सुविधा सम्बन्धमा आवश्यक व्यवस्था गरिएको छ। प्रहरीको अवकाश उपगान तथा निवृत्ति भरण सम्बन्धमा प्रहरी उपरीक्षकभन्दा माथिको नेपाल प्रहरीको पदमा उमर हद तथा क्यापिङ पद्धति भन्नाले एकै पदमा कति वर्ष काम गर्न पाउने भन्ने व्यवस्था गरिएको छ भने आधारभूत प्रहरीको पदहरूमा मैले अघि नै भनिसकेँ 16 वर्षमा 18 वर्ष र 16 वर्षमा निवृत्ति भरण दिने, के अरे निवृत्ति भरण स्वैच्छिक अवकाशमा जान सक्ने र 20 वर्षपछि निवृत्ति भरण दिने व्यवस्था गरिएको छ। प्रहरी कर्मचारीको आचरण सम्बन्धमा विशेष जोड दिएको छ। प्रहरी कर्मचारीले आचरण उल्लङ्घन गरेको अवस्थामा विभागीय सजाय हुन सक्ने, त्यसको पुनरावेदन गर्ने लगायतका कुराले प्रहरी सङ्गठनलाई अनुशासित गर्ने काम गरिएको छ। प्रहरी सेवाभित्र रही मुलुकको सेवा गर्ने राष्ट्र सेवकबाट मुलुकको हित विपरीत कार्य गरेमा गम्भीरतापूर्वक लिइने व्यवस्था यसले गरिएको छ र त्यसका कसुरहरूलाई परिभाषित गरेर सजाको पनि व्यवस्था गरिएको छ। प्रहरी कर्मचारी अपराधमा संलग्न भएको अवस्थामा मुद्दाको अनुसन्धान र दायर सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै प्रहरी कर्मचारीबाट भएका कसुरका सम्बन्धमा सुरु कारवाही र किनारा गर्दा प्रहरी विशेष अदालतको व्यवस्था गरिएको छ। प्रहरी कर्मचारीले प्राप्त गर्न सक्ने बिदा, सेवा सुरक्षा, असल नियतको बचाउ, पोसाक, दर्जानी चिन्ह, झन्डा र साङ्गठनिक चिन्ह सम्बन्धी व्यवस्था, तालिम, नेपाल प्रहरीको स्टाफ कलेज, सेवा समूह परिवर्तन नगरिने, प्रहरी कल्याणकारी कोष, स्वास्थ्य बीमा योजना लागू गर्ने, आवास सुविधा, पीरमर्का र गुनासो सुनवाईको व्यवस्था, खेलाडी प्रहरी कर्मचारीको बढुवा, प्रहरी कर्मचारीको अभिलेख व्यवस्थापन, केन्द्रीय अपराध अभिलेखालय, विषय विज्ञको सेवा लिन सक्ने, अन्तर्राष्ट्रिय शान्ति स्थापनामा सहभागिता हुने, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय प्रहरी सङ्गठनहरूमा सहभागिता, माथिल्लो दर्जाको प्रहरी कर्मचारीको अधिकार, मुद्दा चलाउन बाधा नपर्ने, अधिकार प्रत्यायोजन सहितका सम्पूर्ण व्यवस्थाहरू गरिएका छन्। सम्मानित सभामुख महोदय, जहाँसम्म मान्यजीहरूले यसको विरोधको सूचनाको कुरा गर्नुभएको छ, मैले अघि नै निवेदन गरिसकेको छु ती विषयहरूमा र माननीय सदस्यहरूलाई त्यसै रूपमा ती विषयहरूलाई लिइदिनका लागि पनि म अनुरोध गर्दछु। र यसमा मुलुकी फौजदारी संहिता तथा प्रचलित कानुनले सरकारवादी हुने फौजदारी मुद्दामा नेपाल प्रहरीले मात्रै अनुसन्धान गर्न पाउँछ। म फेरि एकपटक भन्छु, दोहोरो हुँदैन। सशस्त्र प्रहरी बलले गर्दैन। सशस्त्र प्रहरी बलले सीमामा यदि कुनै अपराधजन्य काम घटित भइराखेको भेट्यो भने उसले त्यसलाई पक्राउ गरेर नेपाल प्रहरीलाई बुझाउने हो। उसले थुन्न पनि पाउँदैन, पुर्जी पनि जारी गर्दैन, अभियोजन पनि गर्न पाउँदैन। यदि त्यस्तो कहीँनिर लेखिएको छ, त्यस्तो भाषा परेको छ भने त्यसलाई चाहिँ त के भने संशोधन गर्ने, परिमार्जन गर्ने कुरा मैले स्वीकार गरिसकेको छु। त्यो गरेर जाला। प्रस्तुत विधेयकका विषयमा म मान्यजीहरूबाट उठाउनुभएका विषयहरूलाई सम्मानित सदन तथा समितिमा छलफल हुने नै छ। त्यसमा सरकारले अत्यन्त सकारात्मक रूपले त्यसलाई लिनेछ र यति कुरा मैले निवेदन गर्दै यसमा गृह मन्त्रालयको रचनात्मक भूमिका रहनेछ। तसर्थ यो धेरै वर्ष भइसक्यो, 70 वर्षभन्दा बढी समयदेखि हामीले चाहिँ त त्यो ऐनले, 7 दशक पुरानो ऐनले हामीले प्रहरी सङ्गठन।